दर्शकवृन्द, यो नदीको अवस्था देखिराख्नु भएको छ तपाईँले, र तपाईँले यतिखेर देख्दै हुनुहुन्छ यो कतै अनकन्टार ठाउँको होइन, यो काठमाडौँकै हो र काठमाडौँको पनि यो तपाईँले यतिखेर देखिरहनु भएको नदी दुई भागमा बगिरहेको छ। एउटा कालो छ र अर्को भाग रहेको छ धमिलो सेतो छ। तपाईँ अचम्मित हुनुहोला, यो कहाँको दृश्य देखाइरहेको छ भन्ने तपाईँलाई लाग्न सक्छ। दर्शक, यो विशेष गरी हामीले भन्नुपर्छ, यो क्षेत्र भनेको तपाईँ हामी सबैले देखेकै क्षेत्र हो। यो धमिलो सेतो पानी बगिरहेको नदी हो मनोहरा। यसै गरी कालो नदी जो बगेर आइरहेकी छिन् तिनी हुन् हनुमन्ते नदी। हेर्नुहोस् त काठमाडौँको दुर्दशा, फोरै फोहोरको डङ्गुरको बिचमा आज सफाई अभियन्ताहरूले यो नदीको सङ्गमलाई सरसफाई गरिरहनु भएको दृश्यमा तपाईँ हामीलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ नदी, तपाईँ सेती नदी र यसै गरी सेती नदी आएर मिसिएको ठाउँ तपाईँले कुनै बेला यो राजा पृथ्वी राजमार्गमा देख्नु भएको थियो होला, तर त्यो दृश्य यतिखेर काठमाडौँमा पनि तपाईँले सहजै देख्न सक्नुहुन्छ। हेर्नुहोस् नदीको यो दृश्य, यो अवस्था छ। त्यसैले हामीले यो प्रस्तुति यहाँहरूका बिचमा राखिरहेका छौँ। दर्शकवृन्द, देख्दै अचम्म लाग्ने, काठमाडौँमा पनि यस्तो नदी देख्नुभएको छ तपाईँले कतै? छैन भने पक्कै पनि तपाईँहरू यतिखेर हनुमन्ते र मनोहराको दोभानको यो अवस्था देख्न सक्नुहुन्छ। मनोहरा नदी यतिखेर धमिलो भएर आइरहेकी छिन् भने उताबाट आइरहेको मनोहरासँगैको हनुमन्ते नदीको यो दोभानमा हनुमन्ते कालो छ। अब हेर्नुहोस् नदी कसरी मिक्स हुन्छ।
देशकै मुटु काठमाडौँ, देशकै राजधानी, आँखा छल्ने फोहोर फाल्ने रोकौँ हाम्रो।
दर्शकवृन्द, हामी यतिखेर यहाँलाई काठमाडौँमै यस्तो नदी पनि बग्छ भन्ने दृश्य कैद गरेका छौँ। नदीहरू प्रदूषित बनिरहेका छन्। यो प्रदूषित रहेकै अवस्थामा यतिखेर दुईटा नदीको सङ्गमस्थल दोभानमा आइपुगेका छौँ। एउटा नदी आइरहेको छ, सेतो धमिलो पानी बगेर आइरहेको नदी रहेको छ। हरेक वर्ष पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्री स्वस्थानी व्रतकथामा बताइएको साली नदी जो साँखु क्षेत्रको नजिकबाट बगेर आउँछिन् तिनी हो यो नदी। हेर्नुहोस् त, यहाँ आइपुग्दाको अवस्था यस्तो भइसक्छ। अर्को रहेको छ हनुमन्ते नदी, जो कालो देखिएको छ त्यो हनुमन्ते नदी हो र हनुमन्ते नदीको हालत पनि यहाँलाई दृश्यमा देखाइरहेका छौँ। यदि बानरहरू बिरामी भएमा बाँदरहरू यहाँ आएर बानरले स्नान गरेर गएमा ती रोग निको हुने भन्ने धार्मिक किंवदन्ती र विश्वास रहँदै आएको छ। अहिले पनि बाँदरहरू टाढा टाढाबाट आएर स्नान गरेका दृश्यहरू पनि यहाँ रहने गरेको स्थानीयहरू बताउनुहुन्छ। प्रस्तुत छ यसै विषयलाई लिएर तयार गरिएको यो रिपोर्ट सन्दर्भमा पनि तपाईँहरूलाई हामी जानकारी दिने प्रयास गरिरहेका छौँ।
जम्मा गर्नु पर्दैन।
के हो त्यो? के हो त्यो अङ्कल? अङ्कल, यो के हो?
यो खानालाई क्या रक्सी नखाएको मान्छेलाई।
पवित्र हातहरूले पक्कै भगवानका पूजाहरू भन्दा तपाईँका ती पवित्र हातहरूले पूजनीय गरेको सरसफाइले पक्कै ठुलो पुण्य प्राप्त हुन सक्छ भन्ने विश्वास मैले लिएको छु। हामी विशेष गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र हाम्रा उपाध्यक्ष चन्द्र जङ्गालजीको जुन नेतृत्वमा मनोहरा सरसफाई अभियान चलिरहेको छ, यो अभियानमा बागमती टेलिभिजन जो नेपालकै प्रमुख सञ्चार माध्यमको रूपमा रहेको छ,
अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
मनोहरा सरसफाई अभियानमा जोडिनुभएका तपाईँ सम्पूर्ण सम्पदा प्रेमीहरूप्रति मनैदेखि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट स्वीकारोस् यहाँहरूप्रति हार्दिक ओमको साधुवाद। सनातन धर्म, संस्कृति र संस्कारको धरोहरको रूपमा रहेको हाम्रो नदी हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। नदी भन्ने बित्तिकै मानवीय संवेदनाका कुरा हुन्छन्। हामी धर्मलाई प्रकृति पूजकको रूपमा लिएर पूजा गर्छौँ। गङ्गा माईको पूजालाई हामीले महत्त्वपूर्ण स्थानमा रहेर पुज्ने गर्छौँ। देवका महादेवका पनि शिरबाट गङ्गा नै बहेकी थिइन् र त्यो गङ्गाको नाथको दर्शन गर्न आउँदा भन्नुहुन्छ अरे यो बागमती यस्तै कालो हुन्छ भनेर भन्दा त्यहाँ गङ्गा माईको पुजारीले जवाफ दिनुभएको थियो रे। उहाँले भन्नुहुन्थ्यो रे बिहान कालो हुन्छन्, दिउँसो एकछिनपछि अलि धमिलो हुन्छन्, साँझ शुद्ध हुन्छन्। साँच्चै यो भनेर आज हामीले लाज छोप्नु परेको छ, मुख छोप्नु परेको छ। त्यसैले यो चिजबाट तपाईँहरूले मुक्त गर्नको लागि जुन अभियान बस्नु भएको छ, यसमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, विश्व हिन्दू महासङ्घ, बागमती टेलिभिजन परिवार निश्चय तपाईँहरूसँग काँधमा काँध, तपाईँको हातमा हात चलाउने प्रतिबद्धता व्यक्त गर्दै पुनः तपाईँहरूको यो पवित्र आत्मा, पवित्र हातहरूप्रति हार्दिक हार्दिक नमन व्यक्त गर्दै यहाँले आज जुन समर्पण देखाउनु भएको छ, निश्चय नै कसैले देखि नदेखुन् तर तिनी परमात्माले देख्नेछन् विश्वास लिँदै सबैसँग बिदा हुन चाहन्छु। ओम नमः शिवाय।
यो सरसफाइमा धेरै सहयोग पुग्ने थियो। हामी मानव जाति बाहिर विदेश गएपछि अब चक्लेट सक्लेट केही खायो भने गोजीमा राख्छौँ, यहाँ आएपछि त बिर्सेर बाटोमै फालिदिन्छौँ, जहाँ ठाउँमै फालिदिन्छौँ। हामी यो आफ्नो देशलाई माया गर्नुपर्नेमा बाहिरबाट सिकेर आएर गर्नुपर्ने गरिरहेका छैनौँ। कहिले हामीलाई यो पशुपतिनाथ भगवान्ले सद्बुद्धि दिने पनि थाहा छैन। यो हामीले एउटा यो सबैमा सचेतना जागोस् भन्ने उद्देश्यले मात्रै गरे हो। अब अर्को हप्ता यसरी नै हामी उपस्थित भएर सफा गर्नेछौँ भन्दै म जीवन विज्ञानको प्रशिक्षक प्रसाद श्रेष्ठले यो आजको कार्यक्रमलाई समापन गरेँ। हरिओम। काली नदीको फेरि मनोहरा महादेव मन्दिरमा निरन्तर शनिबार शनिबार सरसफाइ गरिरहेका छौँ। यो हामीले मात्रै सरसफाइ गरेर हुने होइन, यसको लागि त सरकारले नीतिगत कार्यक्रम बनाउनु पर्ने। यो हामीले सरसफाइ गरेको त यो मान्छेलाई सजग गराउने मात्र हो। अब हामी दिनदिनै सफा गर्छौँ, हप्तै पछि सफा गर्छौँ, राति राति लिएर आएर यही झाडीभित्र लुकाएर फाल्नुहुन्छ। मोटरसाइकलमा, गाडीमा कतिपय देखिन्छ, कतिलाई भन्नु भन्दा उल्टै असुरक्षित भइन्छ। हामीले बिहान भन्दा भन्न नदेखे चाहिँ गरेर हिँड्नुपर्ने हुन्छ। पछि अनि अर्को शनिबार आएर हामी सफा गर्छौँ। हाम्रो यो राजधानीमा बस्ने मान्छेहरू पैसा कमाउन, पढ्न, जुनसुकै पेसा व्यवसाय गर्न आए पनि आफ्नो कोठाबाट फोहोर फाल्दा।
भएर हामीलाई यस सरसफाइ कार्यक्रममा साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन्छु। त्यस्तै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यूलाई माला लगाएर स्वागत गरिदिनु हुन राजन गौतम सरज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरिदिनुहोस्।